अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानमाथि हमला गर्न झनै कसिएका छन्। उनले संयुक्त प्रमुख कर्मचारीका अध्यक्ष जनरल डान काइनले इरानमाथि सम्भावित सैन्य हमलाको नेतृत्व गर्ने पनि बताएका छन्। यदि त्यसको आदेश दियो भने उनले नै नेतृत्व सम्हाल्ने बताउँदै ट्रम्पले इरानसँग सम्झौता गर्नु नै राम्रो हुने जिकिर गरे। यसअघि गत साता व्हाइट हाउस बैठकमा जनरल काइनले इरानमाथि हमला गर्दा महत्वपूर्ण हतियार तथा गोला बारुदको कमी र सहयोगी देशहरूबाट समर्थन नहुन सक्ने अवस्थाले अमेरिकी सेनालाई ठूलो जोखिममा पार्न सक्ने चेतावनी दिएका थिए। तर ट्रम्पले उनको भनाइको खण्डन गर्दै उनलाई नै नेतृत्व दिने बताएका हुन्। स्रोतहरूका अनुसार काइनले लामो समयसम्म चल्ने द्वन्द्व र क्षेत्रीय प्रभावहरूको जोखिम पनि औल्याएका थिए। जनरल काइनको कार्यालयले शुक्रबार जारी गर्दै राष्ट्रपतिको प्रमुख सैन्य सल्लाहकारको रूपमा अध्यक्षले नागरिक नेतृत्वलाई विभिन्न सैन्य विकल्पहरू, तिनका प्रभावहरू, जोखिमहरू र अन्य विचारहरू उपलब्ध गराउने उल्लेख गरेको थियो। अमेरिका र इरानबीच नयाँ चरणको वार्ता बिहिबार जेनेभामा तय भएको छ। यो वार्ताले इरानको आणविक कार्यक्रम, युरेनियम सम्वर्धन स्तर र प्रतिबन्धहरू हटाउने विषयमा केन्द्रित रहने अपेक्षा गरिएको छ। तर अघिल्ला दुई चरणका वार्ताहरूमा खासै प्रगति देखिएको छैन। ट्रम्प प्रशासनले इरानसँग आणविक सम्झौता गर्न चाहेको तर आवश्यक परे सैन्य विकल्प पनि तयार राखेको संकेत गरेको छ। जनरल काइन ट्रम्पका प्रमुख सैन्य सल्लाहकार हुन् र उनी इरानसँग सम्बन्धित मुद्दामा प्रभावशाली भूमिकामा रहेका छन्। यसैबीच इरानले चीनबाट सुपरसोनिक एन्टिसिप क्रुज मिसाइल किन्ने तयारी गरेको छ। चिनिया कम्पनीले उत्पादन गरेको CM-302 मिसाइल इरानले किन्नका लागि दुई देशबीच सम्झौता अन्तिम चरणमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार संस्था रोइटर्सले जनाएको छ। हतियार खरिद बिक्रीबारे इरान र चीनबीच भएको वार्ता सहमति नजिक पुगेको भनेर रोइटर्सले वार्ताबारे जानकारी राख्ने 6 जना अधिकारीहरूलाई उद्धृत गरेर लेखेको छ। खरिद बिक्री गर्ने यकिन मिति भने तय भइसकेको छैन। यो मिसाइलले 290 किलोमिटरसम्मका निशानामा मार हान्न सक्ने बताइएको छ। सुपरसोनिक मिसाइल कम उचाइमा तीव्र गतिमा उडेर जहाजमा जडित प्रतिरक्षा प्रणाली छल्न सक्ने क्षमतासहित विकसित गरिएको बताइएको छ। सुरक्षा विश्लेषकहरूका अनुसार यस्तो हतियार तैनात भएमा पर्सियन गल्फ क्षेत्रमा इरानको आक्रमण क्षमता उल्लेखनीय रूपमा वृद्धि हुने र अमेरिकी नौसैनिक बलका लागि नयाँ चुनौती थपिनेछ। गत वर्षको जुन महिनामा इजरायल र इरानबीच भएको युद्ध पश्चात इरानले यो हतियार खरिदका लागि चीनसँग वार्ता थालेको रोइटर्सले जनाएको छ। अहिले वार्ता अन्तिम चरणमा पुग्दा इरानका उच्च सैन्य तथा सरकारी अधिकारीहरू चीन भ्रमणमा रहेको र त्यसमा उपरक्षा मन्त्री मसुद ओराई पनि सहभागी रहेको भनेर रोइटर्स लेखेको छ। यसबीच अमेरिकाले इरानको तटनजिकै विशाल नौसैनिक शक्ति तैनात गरेको छ। अमेरिकी विमानवाहक युद्धपोत अब्राहम लिङ्कन हतियार सेनासहित तटीय क्षेत्रमा तैनात छ भने अर्को विमानवाहक युद्धपोत जेराल्ड फोर्ड पनि एस्कर्ट जहाजसहित त्यसतर्फ अग्रसर रहेको बताइएको छ। यी दुई युद्धपोतले संयुक्त रूपमा 5000 भन्दा बढी सैनिक र 150 भन्दा बढी विमान बोक्न सक्ने क्षमता राख्छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई परमाणु कार्यक्रमबारे 10 दिनभित्र सहमति नगरे कडा कदम चालिने चेतावनी दिएका छन्। व्हाइट हाउसका एक अधिकारीका अनुसार कूटनीतिक सहमति नभए सैन्य विकल्प खुला रहने संकेत दिएको छ। चीनको विदेश मन्त्रालयले भने सम्भावित मिसाइल बिक्रीबारे जानकारी नभएको प्रतिक्रिया दिएको छ। तर चीन, इरान र रुसबीच पछिल्ला वर्षहरूमा संयुक्त नौसैनिक अभ्यास भने हुँदै आएका छन्। गत वर्ष अमेरिकाले इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सका लागि मिसाइल सम्बन्धी सामग्री आपूर्ति गरेको आरोपमा केही चिनिया संस्थामाथि प्रतिबन्ध पनि लगाएको थियो, जसलाई चीनले अस्वीकार गरेको थियो। विश्लेषकहरूले सम्भावित सम्झौताले मध्यपूर्वमा शक्ति सन्तुलन थप जटिल बनाउने बताएका छन्। यसले एकातिर इरान चीन सैन्य सहकार्य गहिरिँदै गएको संकेत दिनेछ भने अर्कोतर्फ लामो समयदेखि अमेरिकी प्रभाव कायम रहेको यस क्षेत्रमा चीनको सक्रियता बढेको सन्देश पनि दिन्छ। यसैबीच इरानी सरकार र नेताहरू विपक्षीको हालैको ठूलो विरोध प्रदर्शन र आफ्नो आणविक कार्यक्रमलाई लिएर अमेरिकी सैन्य कारवाहीको चेतावनीपछि दबावमा रहेको भन्दै इरानी अधिकारीहरूले सरकार विरोधी र्यालीहरू गर्ने विद्यार्थीहरूलाई संयमित बन्न मंगलबार चेतावनी दिएको छ। विश्वविद्यालयका विद्यार्थीहरूले सप्ताहन्तमा एक भेला गरी नयाँ आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले सत्ताको बागडोर सम्हालिरहेको नेतृत्वको विरुद्ध राष्ट्रव्यापी विरोधपछि यो आन्दोलनको घोषणा गरेका हुन्। जनवरीमा चरम हिंसामा बदलिएको प्रदर्शन र घातक दमनप्रति सरकार र प्रदर्शनकारी आपसमा डराएका थिए, तर आफ्नो अडान नत्याग्ने मनस्थितिमा रहेका देखिन्छन्। मंगलबार विद्यार्थीको पछिल्लो विरोध प्रदर्शनको लगातार चौथो दिन एएफपीले प्रमाणित गरेको भिडियोमा तेहरान विश्वविद्यालयको ठूलो हलमा दुई समूहहरू आम्ने सामने भएको देखाइएको छ। त्यहाँ झडप सुरु हुनुअघि एउटाले इरानी झण्डा फहराइरहेका र अर्कोले सरकार विरोधी नारा लगाइरहेका देखिएको छ। भिडियोमा सन् 1979 को क्रान्तिपछि इरानको इस्लामिक गणतन्त्रले मान्दै आएको झण्डा अघिल्लो दिन विद्यार्थीहरूले जलाएका थिए। इरानी सरकारका प्रवक्ता फतेमेह मोहाजेरानीले मंगलबार र्यालीमा पहिलो आधिकारिक प्रतिक्रिया दिँदै विद्यार्थीहरूलाई विरोध प्रदर्शन गर्ने अधिकार भए पनि उनीहरूले रातो रेखाहरू बुझ्नुपर्ने बताए। उनले थपे, राष्ट्रिय झण्डा यी रातो रेखाहरू मध्ये एक हो जुन हामीले रक्षा गर्नुपर्दछ र क्रोधको चरमोत्कर्षमा पनि पार गर्नु वा विचलित हुनु हुँदैन। उनले भने, इरानका विद्यार्थीहरूको हृदयमा यस अघिको हिंसाको चोट छ र उनीहरूले त्यस्ता दृश्यहरू देखेका छन् जसले उनीहरूलाई निराश र क्रोधित बनाउन सक्छ। यो रिस बुझ्न सकिन्छ। विरोधको प्रारम्भिक लहर डिसेम्बरमा सुरु भएको थियो, जुन प्रतिबन्धग्रस्त देशमा आर्थिक समस्याबाट उत्पन्न भएको थियो र चाँडै देशव्यापी प्रदर्शनमा परिणत पनि भएको थियो। अघिल्लो चरणको आन्दोलन हिंसात्मक बनेपछि र सरकारको तर्फबाट व्यापक दमनपछि जनवरी 9मा अन्त्य भएको थियो। उक्त आन्दोलन वर्षौंमा इरानका नेताहरूका लागि सबैभन्दा ठूलो चुनौती थियो। आन्दोलनमा सरकारी दमनको मुकाबला गर्ने क्रममा हजारौं मानिसहरूको ज्यान गएको थियो। अमेरिका स्थित human right activist news agency HRANA ले आन्दोलनका क्रममा 7000 भन्दा बढीको मृत्यु भएको जानकारी दिएको छ। इरानी अधिकारीहरूले पनि आन्दोलनका क्रममा 3000 भन्दा बढीको मृत्यु भएको स्वीकार गरेका छन्, तर संयुक्त राज्य अमेरिका र इजरायलको उक्साहटपूर्ण गतिविधिका कारण हिंसा भएको बताएका छन्। विरोध प्रदर्शनको दौरानमा सरकारले प्रदर्शनकारीहरूको वैध आर्थिक गुनासोलाई स्वीकार गर्ने र तथाकथित दङ्गाकारीहरूको निन्दा गर्ने बीचको रेखामा हिँड्न खोजेको थियो। मोहाजेरानीले भने, एक तथ्य खोज मिसनले विरोध प्रदर्शनको कारण र कारकको अनुसन्धान गरिरहेको छ, तर अधिकारवादी समूहहरूले चेतावनी दिएका छन् कि कारवाही जारी छ। दशौं हजार मानिसहरू पहिला नै पक्राउ परेका छन्। मंगलबार राजधानीका विभिन्न विश्वविद्यालयहरू बाहिर विद्यार्थीहरूको भिडियोमा भिडले इस्लाम धर्मगुरुहरूको विरुद्ध नारा लगाएको देखिएको छ। धेरै तस्बिरहरू धमिला थिए वा पहिचान गर्न लुकाउन मात्र हात देखाइएको जस्तो पनि देखिन्थ्यो। ह्युमन राइट्स वाचका अनुसन्धानकर्ताहरू बहार सभाले मंगलबार सार्वजनिक गरेको एक रिपोर्टमा भनिएको छ, अधिकारीहरूले जनसङ्ख्यालाई आतंकित गर्ने कार्य जारी राखेका छन्।